स्वागत छ मेरो अर्को भिडियोमा। म यतिखेर फेरि एउटा नजिकै गाउँमा छु। यो गाउँमा एउटा फुलबारी छ यहाँ। यो फुलबारी घुमौँ भनेर आएको। म यता नजिकै जान्छु, यहाँ काउन्टर रहेछ ठ्याक्कै। यो चाहिँ सिजनेबल फुलबारी हो। यहाँ चाहिँ फुलबारी घुम्ने, यदि मन लाग्यो भने फुलको गुच्छा बनाएर घर लाने। यहाँ चाहिँ पैसा तिरेर त्यहाँको भित्र जाने, फोटो भिडियो खिच्ने, फुलको गुच्छा किनेर लाने ठाउँ रहेछ। यो खासमा चाहिँ 1-2 महिना मात्रै होला सायद। म सबैजना यहाँ आछन्, म पनि यहाँभित्र गएर घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु। यहाँ के के रहेछ देखाउने कोसिस गर्छु है त। Stay tune. फुलहरू ल्याएर टिपेर जाने ठाउँ रहेछ, भित्र म पनि घुम्छु। साथीहरू, म चाहिँ गेट पनि पास गरेँ। यति राम्रो ठाउँ, कस्तो मजा लाग्यो यार, सबै फुलै फुल छ यहाँ। साथीहरू, म एउटा फेरि नजिकैको फुलबारीमा आएको छु। यतिखेर इजरायलमा 2 हप्ताको लागि चाहिँ युद्ध फेरि रोकिएको छ। टोटल्ली रोकिएको त होइन, यतातिर फेरि लेबनानको यता बोर्डरतिर चाहिँ फेरि लडाइँहरू भइरहेको छ। तर यो एरियामा चाहिँ अहिले विशेष गरी टेल अभिभ अनि चाहिँ जेरुसलेमको तिर चाहिँ जे होस् रोकिएको छ भनौँ। यतिखेर चाहिँ सुनसान छ, जे होस् मान्छेहरू बाहिर निस्किरहेका छन्। र म पनि आज शुक्रबार फुलबारी घुम्न आएको छु। तपाईँहरूलाई यहाँको फुलहरू सबै के कस्तो छ सबै देखाउँछु, तपाईँहरूलाई पनि हेर्दै गर्नुहोस्। ठ्याक्कै यो फुलहरू हेर्न र यहाँबाट त्यो जस्तै बर्थडे के के गिफ्टहरू दिनुको लागि यहाँ ट्याक्कै आफूले सेलेक्ट कुन कुन फुल चाहिँ मनपर्छ त्यही त्यही फुल टिपेर ट्याक्कै लाएर गिफ्ट दिनलाई के भन्छ, त्यो के भन्छ, फुलको गुच्छा बनाएर दिनलाई चाहिँ यो गजबको रहेछ सबै त्यही। आज चाहिँ शुक्रबार भएर होला मान्छेहरू चाहिँ टन्नै आउनु भएको छ, सब ट्याक्क लाएर यो फुलबारी घुम्ने, त्यसपछि फुल आफूलाई मन परेको फुलहरू चाहिँ ट्याक्क टिप्ने, गुच्छा बनाउने, फुलको गुच्छा बनाउने, त्यसपछि लगेर गिफ्ट गर्ने ए होला सायद। यो अरू योलाई सार्ने पनि होइन, केही पनि होइन, बनाएर ट्याक्क लाएर यस्तै फुलको गुच्छा बनाएर दिने र गिफ्ट दिने र आफूलाई चाहिँ यसरी फ्रेस गराउने, घुम्ने, हेर्नको लागि चाहिँ यसरी बनाइदिएको ठाउँ रहेछ। यो व्यवसाय हिसाबले यो एकदमै राम्रो हो। यो मान्छेलाई इन्टरटेनमेन्ट, घुम्न पनि रमाइलो लाग्ने पनि भयो। यी कस्तो कलर कलरको फुल छ क्या, यता अर्कै फुल, यो सेतो, त्यसपछि यो रातो, त्यसपछि अर्को, त्यसपछि गुलाबी। आमाम, कस्तो प्रसवमा आज यही तपाईँलाई यही फुलबारी घुमाउँछ है त। ए सबै फुलै फुल छन्। म पनि अब यहाँभित्र छिर्छु। यता पनि सबै फुल हो, यता पनि सबै फुल छ। यो रातोको बिचमा छिर्दैन किनकि मेरो कपडा पनि रातो छ, त्यही भएर म चाहिँ यो रातो कपडा फेरि यो रातै लाइनमा छिर्यो भने अलि नराम्रो देख्ला। यसलाई कम्बिनेसन मिलाउनलाई चाहिँ म सेतोमा छिर्न पर्ने हुन्छ। यो सेतोको, यो सेतो फुलको उसमा छिर्छु है त म। र दामी ल, यो सबै सेतो फुल छ अहिलेलाई चाहिँ। यो सेतो फुल सँगसँगै म घुम्दैछु। यो अब खासमा यो भिडियोहरूमा त खासै त्यस्तो बब्बालै केही न उता नदेखिएला, त्यस्तो नराम्रो राम्रो गरेर त्यो राम्रो चाहिँ उस नदेखिएला, तर म चाहिँ त्यत्तिकै घुमेर आनन्द लिन्छु। तपाईँहरूलाई चाहिँ यहाँ के के फुलहरू छ, यो सेतो त हेरिहाल्नु भयो नजिकैबाट, यता रातो, पहेँलो, गुलाबी, त्यसपछि अरू अरू फुलहरू छ, धेरै फुल छ। यता पनि छ, सबै यसरी गुच्छी गुच्छी बनाउनलाई टिपिरहेछन्। अब म पनि फोटो भिडियोहरू सुट भइरहेछ। म चाहिँ एक्लै टुई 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 हिँड्ने, अब खासै राम्रो फोटो भिडियो नि हुँदैन, यत्तिकै जे जे देख्छु ऱ्यान्डमली जे जे देख्छु त्यही त्यही बोल्छु, भिडियो बनाउँछु। अनि तपाईँहरूले नि हेर्दै गर्नु होला। यो ओहो, यहाँ झन् बाक्लो छ, किन मान्छेहरू यता नआएको हो कि, भर्खरै आउँदै आउँदै होला। यो चाहिँ रातो, अनि त्यसपछि यहाँ छ फेरि कलरफुल। वाउ, यो छ देख्नुभयो, पुरै कलरफुल। ओहो, मान्छेहरूले टिप्दै चाहिँ यहाँबाट परसम्म, आमामामा सबै फुलै फुल। सबैले यसो फुल हेर्ने, फोटो भिडियो खिच्ने, त्यसपछि ट्याक्कै गुच्छी बनाउने, त्यो गुच्छी बनाएर लाँदैछन्। फुलको गुच्छी गुच्छा के भन्छ यार, मलाई त्यो आउँदैन फेरि, मिलाएर बुझ्नु होला। फुलको गुच्छा, फुलको मुठा, यस्तो यत्रो यत्रो मुठा बनाएर लाने रहेछ ठ्याक्क। अब कहाँ छिरौँ म, यहाँ यता छिरौँ होला, ल यता छिर्छु है म, यता छिर्छु। मैले चाहिँ खासै फुलको ए गुच्छा चाहिँ टिप्दैन, किनकि यो के गर्नु, वेस्ट टिपेर मात्रै, न कसलाई दिनु न कसलाई के गर्नु, किन टिप्नु होइन। फेरि यो टिप्यो भने पैसा पनि लाग्छ है फेरि, त पैसा त त्यस्तै हो, ठुलो कुरा होइन। यो खै कति सोद्धा पनि सोधेन, म भित्र छिर्नलाई मात्रै पैसा तिरेर आएँ। अनि मैले फुल चाहिँ टिप्दैन, गुच्छा बनाउँदैन, अनि म चाहिँ त्यत्तिकै घुम्ने मात्रै गर्छु। ए इन्टरटेनमेन्ट भनौँ, रिफ्रेस हुनलाई मात्रै। यसरी फुलै फुल छन्, घुमेँ म यसै गरेर ट्याक्क लाएर घुमेँ है त, म यसरी घुमेँ ट्याक्क लाएर। ए फुलै फुल छ, फुलै फुल छ। हा हेर त साथी हो, अब म यहाँ पनि फुलै फुलै फुल, दिनभरि घुम्ने हो, यही फुलसँगै घुम्ने हो। खै कस्तो भिडियो खिच्न, फोटो खिच्न खासै आउँदैन, फोटो भिडियोमा खासै राम्रो आउँदैन पनि क्या। म राम्रो भए पो राम्रो आउँछ त नि यार, कति त्यही त्यत्तिकै देखिँदाखेरि रहर लाग्ने मात्रै हो, नत्र त खासै त्यस्तो मजाले मिलाएर खिच्ने, भिडियो गराउने या फोटो खिच्ने पनि आउँदैन क्या यार, समस्या त्यही हो क्या यार। अब जे देख्यो झ्वासै खिचेर मात्रै पनि भएन। अब ट्याक्क लाएर यसको बिचबिचमा जानु पर्यो हौ म, यसको बिचमा जानुपर्ने हुन्छ म। ल हेर्नुहोस् त साथीहरू, आहा राम्रो छैन त, फुलै फुलको बिचमा। ओ यस्तो दामी क्या, अब कसरी भन्नु यार। योलाई चाहिँ ठ्याक्कै सिँचाइ पनि यसरी ठ्याक्क गराएर यसलाई ठ्याक्क ड्याङ बनाएर ट्याक्क लाएर यसरी फुलको खेती। यो कुनै त्यस्तो, यो खासमा चाहिँ यहाँको चाहिँ पेसाक भन्छ, यहाँको चाडपर्व। पेसाकपछि चाहिँ, पेसाक अगाडि पछाडि यो चाहिँ यो फुलहरू चाहिँ हुने रहेछ, किनकि यिनीहरूले त्यो पर्व त्यो चाडको लागि चाहिँ यो गिफ्ट दिने त्योहरू बनाउनलाई पनि होला सायद यसरी बनाएको छ। यो चाहिँ पर्पल वा स्वात्त हेर दामी छ त है फुल त, कति दामी भन्नु त, ए कति दामी छ त फुल त, आमामा। यसलाई ट्याक्क लाएर आफूलाई मनपर्ने फुललाई चाहिँ अनि ट्याक्कै टिपेर यसलाई गुच्छा बनाउनु, यसको फुलको बोके हो कि बोका बोके बनाएर दिने, गिफ्ट दिने। वाउ दामी। रातो कपडामा रातै फुलमा छिर्नु पर्यो ल हेर, कस्तो मजा, कस्तो मजा। रातो फुल, रातो फुल, रातो रातो कपडा, रातो फुल, दामी। यो पनि, यो चाहिँ यसो झ्याप्पै हेर्दाखेरि चाहिँ के फुल जस्तो छ यो, तिहारे फुल जस्तो जस्तो छ, तर यो फुलको प्रकार एउटै फुल हो, सबै एउटै, तल झार चाहिँ एउटै छ, माथि चाहिँ टुप्पोमा चाहिँ अलग अलग छ कि फेरि। तल पातहरू चाहिँ सबैको सेम छ, तर माथि फुल्दा बेला कोही यस्तो यस्तो पहेँलो पहेँलो फुलेको छ, कोही रातो फुलेको छ, कोही सेतो फुलेको छ। झार एउटै हो, झार एउटै हो, सेतो फुल छ यो, सेतो सेतो फुल छ। ओहो यो फुल पनि कस्तो दामी लाग्यो। यो के भन्छ यसलाई, कस्तो खालको कलर हो क्या यो, दामी छ है। यस्तो फुङ्गै फुल फुलेको छ, तलको झार चाहिँ एउटै छ सबै, तर फुलहरू चाहिँ यस्तो बब्बाल क्या, सबै राम्रो छ यार, कति दामी दामी फुल यार। यो यहीँ यो चाहिँ अब सकिन सकिन ओइलिन ओइलिन लागेको छ यिनीहरू। यो पनि एकदमै राम्रो राम्रो फुलहरू छ यहाँ। यो चाहिँ अब सिजनको चाहिँ अन्तिम अन्तिम हुन लागेको छ। पहिला चाहिँ पर अन्तिममा यस्तो द्याङ त्यहाँ चाहिँ फुलाएर अनि त्यसपछि त्यो सकिँदै निख्रिँदै जान्छ, फेरि अर्को स्टेप तयारी भएको छ, त्यसलाई अलि निखर्दै गयो भने फेरि अर्को स्टेप, त्यसरी बिस्तारै बिस्तारै हुर्काउँदै ल्याएर रहेछ जस्तो लाग्यो मलाई। किनकि अलि पर पर चाहिँ फुलहरू सकिएको छ, अलि ओहोर ओहोर चाहिँ फेरि भर्खरै झपक्कै भएको छ। यसरी चाहिँ व्यवसाय हिसाबले यिनीहरूले चाहिँ यो व्यापार गर्नलाई इन्कम हिसाबले चाहिँ फुलको खेती गरेर रहेछ भन्ने कुरा चाहिँ बल्ल अझै प्रष्ट भइयो। साथीहरू फेरि अर्को ड्याङमा आएको छु। यो कलर चाहिँ फेरि अर्कै कलरको छ। म यस्तो पन्छाएर असलिका यहाँ आएँ, यति दामी फुल छ कि अघि अर्को कलर देखाएको थिएँ तपाईँहरूलाई, अहिले यो खालको कलर छ, फेरि यस्तो मिठो कलरको छ, मनै हरर हुने खालको है। यस्तो केही तपाईँहरू चाहिँ यस्तो छुट्टी मिल्यो भने होलिडेमा चाहिँ यस्तो खालको बगैँचामा आएर चाहिँ रिफ्रेस हुन सक्नुहुन्छ। मलाई चाहिँ मजा लाग्यो, शीतल हावा पनि, घाम क्लियर छ, फुलहरूको बगैँचा यस्तो दामी दामी फुलमा म खेल्दैछु। मलाई चाहिँ एकदमै खुसी लाग्यो आजको दिन चाहिँ। त्यो यो अर्को कलरको फुल छ क्या, यो यस्तै ड्याङ अर्को झन् अर्को झन् अर्को, यस्तो पुरै अलग अलग खालको कलर छ। अनि फुलबारीमा सबै घुम्न आएका छन्। मलाई पनि फेरि अर्को ड्याङ झन् अर्को ड्याङ अलग अलग फुलको बगैँचामा जान एकदमै मन पऱ्यो, त्यही भएर फेरि तपाईँहरूलाई यो देखाएँ। यो कस्तो दामी दामी अर्कै खालको कलर छ। यहाँबाट परै उतासम्म चाहिँ फेरि यो कलरको चाहिँ फुल रहेछ। यहाँ चाहिँ प्रत्येक ड्याङ अनुसार फेरि फरक फरक फुल कलर, फुलहरूको कलर अलग अलग छ है साथीहरू। ल हेलो साथीहरू, मैले चाहिँ मेरो साथीहरू भेटेको छु यतिखेर।
Hi, family. Hi, family.
We
ए
Here's our new friend.
enjoy.
Where from you?
Take flowers.
Petah Tikva.
You?
Rehovot.
Talk about you?
Yes, Petah Tikva. Israel, it's good.
You like our
Good.
We
Very
flowers?
love you.
good.
ल है साथीहरू, मैले चाहिँ गर्लफ्रेन्ड भेटाएको अवस्था छ मेरो।
אימא'לה, מה הוא אומר?
Okay, you give me for Thank you.
Okay, this is for
It is for me.
1 minute I want take.
Oh, from Israel. Oh my God, thank you so much.
Now you need an ocean.
Ooh. ल यो फुल चाहिँ मैले पाएको छु। Oh, lovely. Who for this?
It's for my
Let me
Ah, for my mom.
You mom?
Yeah.
Maybe no. You give your boyfriend.
No.
You have boyfriend?
boyfriend.
No.
Oh, Ma Samsung ka?
Orit.
Or it? You?
Michal.
You?
Galia.
Thank you so much. Nice to meet you.
Bye
Bye,
Thank you.
Nice to meet you.
thank you.
bye.
Bye.
Bye bye. Thank you. साथीहरू, म फेरि अर्को कलर, यो रातो कपडा थियो अनि त्यसपछि यो सेतो फुलमा चाहिँ कम्बिनेसन मिलाउँ भनेर आएको छु। यतापट्टि चाहिँ यो सेम यो कलरको चाहिँ ठ्याक्कै फुल छ भने यता चाहिँ फेरि यो यस्तो सेतो क्या दामी, यो मेरो कपडासँग चाहिँ यो एकदमै कम्बिनेसन मिलाएको छ होला सायद। आज चाहिँ यो पुरै फुलबारी घुमेँ, यस्तो मजा लाग्यो, एकदम दामी लाग्यो। अब म यो सेतो फुल अनि मेरो यो रातो कपडासँगै यो कम्बिनेसन भिडियो मिलाउँदै म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु। र यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने मेरो channel like, comment, share, subscribe गरिदिनु होला। र आज यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्, thank you so much, धन्यवाद।